नमस्ते, म भरत दाहाल। मैले आज नेपालमा जुन एउटा सडकमा निरन्तर एक खालको प्रदर्शन, एक खालको विरोध, एक खालको तमासा जो देखा पर्दै गएको छ, यसको कति अर्थ छ, कति तुक छ, देशको सङ्कट, यहाँको मान्छेको जीवनको अगाडि उत्पन्न समस्याहरूका सन्दर्भमा तिनलाई हेर्दा यसको के महत्त्व छ भन्ने बारेमा मैले आफ्नो यो धारणा राखिरहेको छु। यस्ता खालका विरोध प्रदर्शनहरू पटक पटक भए, निकै लामो समय भयो। यति मात्रै होइन कि झन्डै झन्डै नेपालको इतिहास हेर्ने हो भने यस्तै खालका राजनीतिक प्रदर्शनहरू हुँदै आएका छन् जो विशुद्ध शक्तिको आकांक्षामा केन्द्रित छन्। देशका समस्या, मान्छेका समस्या भन्दा पनि शक्तिको आकांक्षामा केन्द्रित रहेका छन्। योभन्दा अगाडि पनि यस्ता राजनीतिक मुद्दाहरूमा मान्छेहरू प्रयोग गरे धेरै पटक। पञ्चायत विरुद्ध दलहरू प्रयोग भए अथवा दलको नाममा मान्छे प्रयोग भए, कहिले राजा विरुद्ध मान्छे प्रयोग भए, कहिले चाहिँ के अरे चाहिँ यो व्यवस्था विरुद्ध काङ्ग्रेस एमालेका विरुद्ध पनि प्रयोग भए माओवादी युद्धमा। अब 61-62 सालतिर पनि मान्छे प्रयोग भयो, अथवा चाहिँ तपाईँको अहिले पछिल्लो कालमा पनि दलका विरुद्ध भनेर चाहिँ जेनजीको नाममा यहाँकै मान्छे प्रयोग भयो। तर यो सबै जति पनि कथित आन्दोलन हुन्छन्, यिनी आन्दोलनको एउटा सारलाई हामीले हेरौँ। किन भन्छ भने अहिले यो जेनजीको नाममा जे भयो भदौमा, यसलाई ढाल बनाएर अत्यन्तै खतरनाक मान्छेहरू स्थापित हुन खोजिरहेको देखिन्छ, अथवा कुनै विदेशी शक्तिले उनीहरूलाई स्थापित गरेर सत्तामा लग्न खोजिरहेको देखिन्छ। त्यसकारणले यो आन्दोलन के हो नेपालमा, यो नेपालको मान्छेले नबुझेको हो कि यो प्रयोग किन भइरहेको छ, यसलाई अलिकति गहिरेर ध्यान दिन एकदमै जरुरी भइसकेको देखिन्छ। किनभने यो देशको सन्दर्भबाट हेर्ने हो भने वा चाहिँ देशको विरुद्धमा जो खेलिरहेका छन्, मान्छेलाई गुमराहमा पारिरहेका छन्, तिनको कोणबाट हेर्ने हो भने पनि यो डरलाग्दो सङ्कटको बेला हो। यो झनै झनै दोसाँधको स्थिति हो। अब चाहिँ तपाईँको कता जाने, कता जाने, के गर्ने, एउटा अन्यौल, द्वन्द्व, विरोधाभास अथवा दोसाँध, झनै झनै परिस्थिति एउटा शून्यतातिर अगाडि बढिसकेको देखिन्छ। त्यसकारण हामी यिनी आन्दोलनको नाममा जो मान्छे प्रयोग हुने एउटा श्रृङ्खलाबाट गुज्रिरहेका छौँ, हामी यसबाट मुक्त हुन सक्छौँ कि सक्दैनौँ? जस्तो मान्छे किन भ्रमित भइरहेको छ, कुरा नबुझेर वा के, अथवा चाहिँ गहिरो अध्ययन नभएर, ध्यान नभएर यो सब भइरहेको छ। यो बारे अब अलिकति चाहिँ गहिरो चाहिँ तपाईँको छलफल बहस मात्रै होइन, त्यही ढङ्गको प्रतिरोध हुन एकदमै जरुरी छ। किन भन्छ भने यहाँ कस्तासम्म मुद्दामा खेलाइए भन्छ भने, मान्छेहरू कस्ता मुद्दामा खेलाइए भन्छ भने, जस्तो संविधान सभा भने, सङ्घीय लोकतन्त्र भने, गणतन्त्र भने, धर्मनिरपेक्षता भने, र पछिल्लो कालमा त हुँदा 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 यो भदौ कोषपछि तपाईँहरूले सडकमा सुन्नुभयो, यिनी अहिले जो सत्तामा छन् यिनले गरेका कुरा र यिनले अहिले गरेका काम, यो सबै हेर्ने हो भने मलाई के लाग्छ भने एउटा प्रश्न चाहिँ बडो जबरजस्त रूपमा उठ्छ, अनि मान्छे यसरी प्रयोग किन भइरहेको छ? सामान्य सोच्ने शक्ति नै नभएको हो कि नेपालीहरूमा, अथवा किन प्रयोग भइरहेको छ र समस्याको जरोमा नेपाली जान किन सक्दैन? जस्तो अहिले पनि जेनजीको नाममा चाहिँ तपाईँको फेरि सडकमा केही मान्छेहरू उत्रिन थालेका छन् होला, त्यसलाई मैले अन्यथा ठानेको होइन। फेरि सत्तामा रहने दलाल अपराधीहरूका विरुद्धमा आन्दोलन हुनुहुन्न, प्रतिरोध हुनुहुन्न भनेको होइन, तर मूल विषयहरू जसरी एकपछि अर्को गरी जो सत्तामा जान्छ सबैले त्यही गरिरहेका छन्, यसलाई देख्दा देख्दै मूल समस्यामा किन जाँदैन यहाँको मान्छे भन्ने चाहिँ तपाईँको मेरो प्रश्न त्यति मात्रै हो। अब जस्तो हामीले देख्यौँ यो लामो सिलसिला अहिले मात्र होइन, ठुल्ठुला कुरा राणाकालदेखि उनका विरुद्ध पारिवारिक शासन भन्दै, जहानिया शासन भन्दै उनका विरुद्धदेखि धेरै कुराहरू भए। तर एउटा विशेषता जुन यिनी सबैको दलको वा अहिले चाहिँ तपाईँको बारबरा सरकारको सबैको एउटा समान विशेषता के हुन्छ भने, पहिलो कुरो यी कसैले पनि देश र यो देशको नागरिकको समस्या कहिले पनि सम्बोधन गरेन। देशको समस्या भनेको देशको राष्ट्रिय हित, सम्प्रभुता र अखण्डता, यिनी समस्या कसैले पनि सम्बोधन गरेनन्। यहाँको मान्छेको हितको भनेको जस्तो मान्छेको दैनिक जिन्दगी, घाँस बाँस कपास, रोजगारी, शिक्षा, स्वास्थ्य आदि इत्यादि कहिले पनि सम्बोधन गरेन। त अब यो दुईटा पाटो जब सम्बोधन हुँदैन भने अनि त्यो आन्दोलन कसको निम्ति हुन्छ, त्यो आन्दोलन हो कि होइन? होइन, मेरो प्रश्न यहाँ हो आज। पहिलो कुरो कहिले सम्बोधन भएनन्। दोस्रो कुरो राजनीतिक रूपमा पनि यिनले कथित आन्दोलनको बेला जे भन्ने गरेका छन् त्यो कहिले पनि गरेनन्, त्यो पनि गरेनन्, बोलेको पनि गरेनन्। अब गर्दै नगर्ने काम त यिनले बोल्दै बोलेनन्, होइन। दुइटै चिजबाट यिनीहरू एकदमै खराब हुन् आजसम्मका सबै भन्ने कुरो प्रश्न रूपमा देखिन्छ। त्यसपछि यो पहिलो कालमा पनि मैले अस्ति एउटा भिडियो बनाएको थिएँ यहाँलाई, जस्तो फेरि जेन्जी जेन्जी भनेर सडकमा केही युवाहरू देखिन थालेका छन्। मैले उनीहरूलाई नकारात्मक ढङ्गले टिप्पणी गर्न खोजेको होइन, सत्ताको विरोध गरेका छन् त्यो राम्रै छ, सकारात्मकै छ, तर उनीहरूको गजबको नारा छ, उनीहरूको सुन्नुहुन्छ नि, सर्वपक्षीय सरकार, सर्वपक्षीय सरकार बनाउने त्यो भनेको के होइन, जस्तो दल र जेन्जी सहितको सरकार, अब कुरो त्यहाँ गयो। अथवा हिजो दलहरूको सरकार थियो, त्यसपछि जेन्जीहरूको बन्यो रे, अब दल र जेन्जीहरूको सरकार, अनि अर्को त्यही दल र जेन्जी अथवा सर्वपक्षीय सरकारभित्र अर्को एउटा कुरो आएको छ, राजावादी सहितको सरकार अथवा राजा सहितको सरकार आदि इत्यादि कुराहरू आएका छन्। अब यो चिजमा रुमल्याएर अमेरिकनहरू के गर्दैछन् भन्छ भने अब सायद यिनको हातबाट परिस्थिति चिप्लिएको अनुभूति हुँदैछ यिनीहरूलाई। अमेरिकनहरूको हातबाट परिस्थिति बिस्तारै चिप्लैदैछ, त्यस कारणले यिनले अर्को खेल गरे, जस्तो रविलाई निकाले। रविलाई निकाल्नुका पछाडि कुनै सदाशयता छैन, हेर्दै जानुहोला केही दिनपछि रविलाई फेरि हाल्छन् उनीहरू, होइन, फेरि हाल्छन्। यो सबै प्रक्रिया टुङ्ग्यो भने र अब रविलाई जहाँ प्रयोग गर्न खोजेका थिए मानौ त्यो अभिष्ट पुरा भएन। अभिष्ट पुरा भयो भने रविलाई सफाइ दिन पनि सक्छन्, पुरा भएन भने उनलाई तुरुन्तै फेरि हालिदिन्छन्। अब वार्ताको निम्ति उनले पठाए, अब वार्ता के मान्छेसँग भएको भन्ने कुरा सुन्नुभयो यहाँहरूले, वार्ता भयो रे होइन, तर वार्तामा सहमति भएन रे, अथवा सहमति कहाँ भएन भन्दाखेरि को पहिले प्रधानमन्त्री बन्ने भन्ने कुरामा सहमति भएन। मिडियामा आएको यही हो, तपाईँहरूले पनि पढ्नुभयो, को पहिले प्रधानमन्त्री बन्ने भन्ने कुरामा सहमति भएन। अब हेर्नुहोस्, यो हो, यो विकल्प भन्नेहरूको कुरा गर्दैछु मैले। अब देशको यो समस्या हल गरौँ, देशको यो समस्याबाट गुज्रिरहेछ, यो कुरामा यिनको वार्ता भएन। अथवा चाहिँ देश यसरी किचिएको छ, विदेशीले यसरी गाँजेको छ, अथवा विदेशीले मात्र होइन यहाँभित्रै पनि देशमाथि यस्तो चाहिँ हुँदै आएको छ, देशलाई पहिले यो दलदलबाट बाहिर निकालौँ र देश जहाँ चाहिँ तपाईँको फसेको छ तिनी कारण सम्बोधन गरौँ, त्यो विषयमा छलफल भएन। छलफल कहाँ भयो? को पहिले प्रधानमन्त्री बन्ने। अब कुरो मिलेन, कुरो नमिलेपछि अनि बालेनले अब पार्टी खोल्ने तयारी गरे, एउटा पार्टी दर्ता गराएका छन् रे। अब त्यसपछि त्यो पार्टी चाहिँ सार्वजनिक गर्नको निम्ति अब सबै क्षेत्रका मान्छेहरू, अब तिनी कसका मान्छे हुन्, को को हुन् अगाडि आउने, त्यो भोलि देखिँदै जाला, त्यसपछि हामी त्यसमा बहस गरौँला। अब पार्टी खोल्ने, अब तपाईँ कहाँ देख्नुहुन्छ त भन्छ भने जो बारबराको विरोध गरेर, बारबरा सरकारको विरोध गरेर सडकमा छ जेन्जी भन्ने, त्यसले पनि उही सत्ता साझेदारीकै कुरा गर्छ। मानव नेपालको सङ्कट भनेको कसैले सत्ता नपाउनु हो, कोही कुर्सीमा जान नपाउनु हो, सङ्कट त्यहाँबाट उत्पत्ति भएको छ भने जस्तो कुरा गरिरहेका छन् यिनीहरू। र कोही के छ भन्छ भने हामी विकल्प हौँ रे, अब विकल्पको युग आयो, विकल्पको परिस्थिति बन्यो, त्यस कारणले गर्दाखेरि अब अगाडि बढौँ, कसैले पार्टी दर्ता गरौँ, कसैले चाहिँ तपाईँको एकता गरौँ, कसैले चाहिँ चुनावी तालमेल गरौँ। अब त्यसपछि सल्लाह लागेका छन् यिना किराहरू, होइन, किराहरू जस्तो कुलमानको छ। अब जेनजीले चाहिँ तपाईँको नयाँ चाहिँ युग स्थापित गर्दैछ अरे। हिजो लुट्नसम्म लुटे यिनैका पछि लागेर टन्न अघाए, भुँडी फुल्यो, डकार्ने भए। त्यसपछि अब यिनको नेतृत्वमा अब नयाँ युगको थालनी हुने भयो। दलहरूको युगभन्दा बेग्लै नयाँ युगको थालनी हुने भयो रे। अब मैले यहाँहरूलाई अलिकति गम्भीरतापूर्वक यो चिजलाई जबरजस्त रूपमा हमला गरेर जान आवश्यक छ। अब किन भन्छ भने यिनीहरूले जस्तो अहिले मैले अघि नै अलिकति सङ्केत यहाँहरूलाई गरेँ, अहिले अमेरिकन अथवा त्यहाँ पर्दा पछाडि इन्डियन पनि छ, अब इन्डियन पनि लागिरहेछ, सक्रिय रूपमा लागिरहेको छ, युरोपियन पनि छन्, अब संसारभरिका जो ग्लोबलिस्टहरू भन्छन् सबैतिर सबै छन्। अब यिनीहरू कमजोर हुँदैछन् भन्ने कुरा यहाँ देखिन्छ। अब देखिँदैछ। अब जस्तो अब यो एकताको निम्ति प्रयास गरे, जस्तो यहाँ रविलाई नछोड्दै पनि धेरै प्रयास भए। ऊ बाबुरामको दौड्दो देख्नु भएको छ, ऊ दिल्ली उता बोला छ, ल हे बाबु होइन, त्यसपछि हाम्रा विरुद्धमा जाला नि होइन, कन्ट्रोल गरेस्। अनि उसले दौडाइरहेको छ। उहाँ चाहिँ यिनी चाहिँ तपाईँको भालु पुराण सुन्न होइन, भालु पुराण सुन्न चाहिँ तपाईँको इन्डियामा बोलायो, पुराण सुनायो, त्यसपछि पठाएको छ र उनीहरू भनिरहेका छन्। मैले त 10 वर्ष पहिले भनेको थिएँ यो आवश्यक छ, सबै मिल्नु पर्यो। अब कतै दिइहाल्छन् कि कतै घुस्ने एउटा उथारो लाग्ने ठाउँ दिइहाल्छन् कि भन्ने आशमा उनी दौडिरहेका छन्। कुलमान अथवा चाहिँ त्यो घन्टीका अरू मान्छेहरूसँग लामो पहिले छलफल भयो। यहाँ मध्यस्थकर्ता भन्ने रको चाहिँ हन्डी खानेहरू, सिंहदरबार जलाउने सेलिब्रिटी रे, कलाकार रे, यिनी मध्यस्थकर्ता रे, रको पेरोलमा बसेका मान्छे, सिआइएको पटकै सूचना तपाईँको बुझाउने मान्छेहरू, अनि यिनी सर्वलाएको देखिरहेका छौँ। तर यिनीहरू सफल काहीँ भइरहेका छैनन्। सुन्नुहोस् है, महत्त्वपूर्ण कुरा यो हो। यिनको सङ्कटलाई बुझ्ने एउटा चाहिँ कोण यो हो। जस्तो यिनीहरू सफल, को पहिले प्रधानमन्त्री बन्ने भन्ने कुरा पनि टुङ्गेन। प्रधानमन्त्री किन उनलाई जसले उफारेको छ होइन, त्यो शक्तिले त आफ्नै मान्छे प्रधानमन्त्री चाहन्छ। यहाँ नेपाललाई चाहिँ बर्बाद पार्न त उसले पालेको प्रधानमन्त्री चाहन्छ। अब को पहिले प्रधानमन्त्री भन्ने लडाइँ यहाँ सुरु भयो, मिलेन। सङ्कट यिनीहरूको बढ्दै गएको छ, बढ्दै गएको छ। अब त्यसपछि अब यही बिचमा अमेरिकन इन्डियन सबै ध्रुवीकरणमा आएका छन्। सडकमा उछाल्ने, जस्तो बारबरालाई विरोध गराउने, बारबरा सरकारको विरोध गराउने, सडकमा उछाल्ने, आफ्नो ढङ्गले उछाल्ने, इन्डियनले आफ्नो ढङ्गले उछाउने। जस्तो इन्डियनले ल अब चाहिँ तपाईँको बारबरा सरकारले राजीनामा नदिए अथवा चाहिँ यिनीसँग के के कुरा को कोसँग भएका छन् उनका, अब त्यो सहमति नभए तुरुन्तै आन्दोलन, हामी चुनाव हुन दिन्नौँ होइन। जस्तो इन्डियनहरूले भन्न लगाइरहेछन् राजाको विषयमा जनमत सङ्ग्रह भन, अब त्यहाँ ध्रुवीकरण गरिरहेछ। आरएसएस र बीजेपीले राजाको मुद्दामा जनमत सङ्ग्रह गर्ने भनेर बेकुफ बनाइरहेछ, नेपालीहरूलाई बेकुफ अनि त्यो पूर्व राजालाई बेकुफ बनाइरहेछ आरएसएसले, बीजेपीले। अनि चाहिँ तपाईँको अर्को चाहिँ तपाईँको अमेरिकन आउँछ, युरोपियन आउँछ, के गर्छ भन्छ भने ध्रुवीकरण। अब त्यो जेनजी युग आयो, जेनजी युग आयो रे होइन। यिनका प्रचार हेर्नुहोस् न, मानौ के के आयो जस्तो होइन, यहाँ नेपालमा कहिले नआएको चिज आयो, आकाशैबाट आयो जस्तो गरेर एउटा भाष्य होइन। यो सामान्य मान्छेहरूलाई यिनको खेल अथवा राजनीति गहिरोसँग नबुझ्ने मान्छेहरूलाई अनि यस्ता शब्दमा, उत्तेजनामा, प्रोपोगन्डामा तपाईँको कुदाउने, प्रयोग गर्ने अनेक जालझेलहरू भइरहेछन् र यिनी जालझेलबाट एउटा ध्रुवीकरण गर्ने प्रयास भइरहेछ। कसलाई कतातिर, कुन गधालाई कतातिर तपाईँको कुन लाइनमा लगेर जोडिदिने, त्यो खेल भइरहेछ। तर तपाईँहरू गजबको एउटा चाहिँ के देख्नुहुन्छ भन्छ भने यिनी कसैको पनि कुरो शक्ति र सत्ताभन्दा अर्को छैन। होला काम गर्नुको निम्ति शक्तिमै जानुपर्छ होइन, त्यो त सामान्य बुझाइको कुरा भयो। तर राम्रो नियत भएको शक्ति कुनै काम गर्नको निम्ति देश र अथवा यो देशको मान्छेले झेलिरहेका समस्याहरू सुल्झाउनुको निम्ति शक्तिमा म जाँदैछु भन्ने मान्छेले त त्यो गएपछि के गर्छ भन्ने कुरा पहिले भन्छ, जनतालाई भन्छ, आम मान्छेलाई भन्छ। त्यो भन्दैनन्। यहाँ के छ, शक्ति त्यो सत्तामा बसेको त्यो खराब छ अथवा त्यो त्यसले पनि पहिले गरेको होइन, म गएपछि बस यिनी छ, म गएपछि गर्छु, त्यो शक्ति र सत्तामा जाने। अनि यिनी जेनजी भन्ने बिचराहरूलाई कसैले कहाँ प्रयोग गरिरहेछ? सर्वपक्षीय सरकार। ल त्यहाँ दल चाहिँ तपाईँको जेनजी मिलाएर अब जानु पर्यो, होइन। साम्राज्यवाद लडाइरहेछ, मिल्न दिइरहेको छैन, टुक्र्याइरहेछ, किन हुने केही पनि होइन, हुने त्यही साम्राज्यवादले गर्ने हो। जस्तो यहाँ केही पनि चाहिएन, यहाँ यही कोही सडकमा उफ्रिनु पनि पर्दैन, उफ्रेर यिनको हातमा आउने पनि होइन। अब उफ्रिँदै नउफ्रिए पनि नआउने पनि होइन। यिनी घरमा मजासँग सुते पनि त्यो साम्राज्यवादले यिनलाई दिउँ भन्न दिन चाहिँ यिनको हातमा आइहाल्छ, होइन। जस्तो सुशीला जस्तो भुइँफुट्टा मान्छे, होइन, त्यो पनि चाहिँ संविधानले जबरजस्त रूपमा रोकेको व्यक्ति प्रधानमन्त्री भइजान्छ, सडकबाट घोषणा गरिजान्छ। अब यिनको यो थाङ्ने संसद, होइन, यो तातो न छारोको चाहिँ त्यो बन्दरहरू नचाउने संसद चाहिँ तपाईँको विघटन सडकबाटै होइजान्छ भने यिनको हातमा केही छैन भन्ने कुरो देखिन्छ, होइन। अनि 4-5 घन्टामा चाहिँ ओली चाहिँ 2/3 चाहिँ झन्डै चाहिँ प्रधानमन्त्री हुँ भन्ने मान्छे रातारात चाहिँ ज्यान जोगाउनु भाग्नुपर्ने स्थिति आइजान्छ। शेरबहादुरको लोकविश्वासले चुटाइ खानुपर्छ भनेपछि यिनको हातमा केही छैन भन्ने बुझिन्छ, गरिदिने यिनको मालिक हो। त्यस कारणले अब सर्वपक्षीय सरकार बनाए पनि नबनाए पनि गर्ने मालिक हो। त्यो सडकमा उफ्रेर केही पनि हुँदैन, उसले केही पनि छुँदैन, उनको त्यो बोलीबाट कति पनि असर गर्दैन, साम्राज्यवादलाई कति पनि असर गरेको छैन पनि। अब यो सत्ता साझेदारीको मात्रै कुरा उठ्यो जहिले पनि, कोही सर्वदलीय माने सर्वदलीय भएपछि के नेपालको सङ्कट समाधान भयो? यिनको दिमाग अनुमान गरौँ, यिनी दूषित अथवा भ्रष्ट भइसकेको दिमाग बोकेका मान्छे हुन् कि, अथवा कुनेत राख्ने अपराधी मानसिकताका हुन् कि, अथवा चाहिँ तपाईँको कुनै साम्राज्यवादको खाएर चाहिँ सर्वसाधारणलाई यिनी घुमाउने मान्छे हुन्। धेरै सोच्नुपर्ने विषय आयो सत्ता साझेदारी, होइन, घुमिफिर्नु दल त हिजै पनि थियो नि, सर्वपक्षीय जो भनिरहेका छन् त्यो दल त हिजै पनि थियो। एउटा कुरा यो कोणबाट जस्तो पहिले पनि त्यही भने राजा राजा गरे, राजा फालेको कति वर्ष भयो, के गरे त यिनले? राजा फालेको यो 17 वर्षमा यिनले के गरे त्यो हेर्नुपर्छ कि पर्दैन? अनि दलले गरे, अनि दलले गरेन भने जेनजी आयो अरे, बारबरा सरकार आयो, के गर्यो बारबरा सरकारले? अनि फेरि अब त्यही बारबराले उठाएका केही मान्छे, कल्याणनाथ श्रेष्ठले भट्काइरहेका केही मान्छे र फेरि दल मिलेर सर्वपक्षको नाममा गर्छ के? यिनी सबै त प्रयोग भएका मान्छे हुन्, होइन। त्यही कल्याणनाथ श्रेष्ठहरू त्यत्रो वर्ष न्यायाधीश भए, त्यत्रो वर्ष प्रधान न्यायाधीश भए, होइन, न्याय कहिले पायो? हे न्याय कहिले पायो? उनले सिद्ध्याइदिए, एनजिओ पछाडि सिद्ध्याइदिए, पैसा खाए, एनजिओ घुसाइदिए, सिद्ध्याइदिए। त यिनीहरूलाई फेरि यिनीहरूलाई नै सत्तामा लग्ने पावर सेयरिङको कुरो गर्ने मान्छेहरूको हालत हेर्छु मैले, युवारे पढे लेखेका युवारे यिनको हालत हेर्छु मैले। त्यस कारणले अहिलेको बहस के हो भन्छ भने पावर सेयरिङको बहस होइन, सत्तामा रहेको वा फ्याँकिएको मान्छेलाई होइन कसरी चाहिँ त्यो खाने भाग मिलाइदिएर यो झगडाको बाटो रोक्ने भन्ने हाम्रो समस्या होइन। मैले यहाँहरूलाई अलिकति केही समस्याहरू राख्न चाहन्छु। मूलभूत समस्या धेरै छन्, मूलभूत समस्या जसलाई समातेर दृढतापूर्वक नेपाली अब अगाडि बढ्नुपर्ने छ र अगाडि मात्र होइन, अब प्रतिरोधमा अघि बढ्नै पर्ने बेला आएको छ। यहाँहरूलाई म फेरि ध्यान आकर्षण गर्न चाहन्छु। अब नेपालका र नेपालीका जो वास्तविक सङ्कट हुन्, यिनी सङ्कटलाई लिएर सडकमा प्रतिरोध गर्न आवश्यक छ र त्यसको निम्ति तपाईँ हामी सबै अब अघि सर्न जरुरी छ। नत्र भने यो साम्राज्यवादका भाडाका कुल्लीहरूको यो चाहिँ तपाईँको घिन लाग्दो चाहिँ तपाईँको नाच देखाउने यो मैदान भयो देश। यिनै घिन लाग्दा कुरूप अनुहारहरूले चाहिँ तपाईँको आफ्नो शरीर हल्लाउने होइन, भद्दा नाच देखाउने एउटा मैदान भयो नेपाल। यसलाई अब तोड्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ र यहाँहरू सबैले त्यस्तो खालको मुद्दामा आधारित, वास्तविक समस्यामा आधारित त्यस्ता शक्तिहरूलाई अब साथ दिन जरुरी छ, त्यहाँ ध्रुवीकृत हुन जरुरी छ। म पहिले अब यो लडाइँ नेपालका समस्या के हुन्, विदेशीले केमा लडाइरहेका छन्, मैले भने विदेशीले केमा लडाइरहेका छन् त्यो मैले छोटो रूपमा भने। सत्ता साझेदारी, मन्त्री चाहियो, कसैलाई पहिले प्रधानमन्त्री चाहियो, कसैलाई सरकारमा छैनौँ सरकार चाहियो, अलिकति मन्त्रीहरू चाहियो, कोही सरकारमा छन् छँदैछन्, मलाई यही पद चाहियो, तिमीहरू सबै आऊ, होइन। अब सबैको चाहिँ एउटा रुवाबासी देखिन्छ, कुर्सीको रुवाबासी देखिन्छ। म समस्यामा जान्छु।
र यसलाई अलिकति यहाँहरूले गम्भीरतापूर्वक लिएर सबैको बिचमा लगिदिनुको निम्ति म अनुरोध गर्छु। नेपालको पहिलो भ्रष्टाचार, पहिलो समस्या भ्रष्टाचार, र यो भ्रष्टाचार गर्नेहरूलाई यिनको सर्वस्वहरण नगरिकन र यिनको भ्रष्टाचार र लुटको मात्रा प्रकृति हेरेर, यिनले कहाँ लुटेका छन्, कति लुटेका छन् त्यो हेरेर यिनलाई आजीवन श्रम कारावास, एउटा चाहिँ सर्वस्वहरण, त्यसपछि आजीवन श्रम कारावास वा मृत्युदण्ड, यो सजाय एकदमै जरुरी छ। भ्रष्टाचार नत्र असम्भव छ रोकिन्न। यति छाडा भएको अपराधी तत्त्व, यति छाडा भएको कि अब भ्रष्टाचार अन्त्य गर्ने भनेपछि हाँस्छ, ऊ त डराउँदैन। यी सुशीलाको देख्नु भएन, मान्छे हाँस्छ कि हाँस्दैन? 5 दिनमा भ्रष्टाचार रोकिन्छ भन्ने भनेर कुर्सी हत्याउन चाहिँ अमेरिकनहरूले पठाएको मान्छेको यो हालत छ, हैन? भ्रष्टाचार पहिलो समस्या, कठोर बन्नुपर्छ, कठोर यसमा। जस्तो दोस्रो समस्या नेपालको लुटी खाने बजेट, यो कुरा कोही बोल्दैन। यहाँको तपाईँको बजेट हेर्नुहोस्, प्रत्येक वर्ष जति यहाँको आन्तरिक स्रोत हुन्छ अथवा आन्तरिक स्रोत भनेको राज्यको जति राजस्व हुन्छ त्योभन्दा बढी चाहिँ सामान्य खर्च छ। तपाईँ प्रत्येक वर्ष बजेटहरू विकासको निम्ति एक पैसा पनि छैन, अथवा तलब भत्ता, सेवा सुविधा, हैन, भ्रमण श्रवण आदि इत्यादि जति फजुल जो खर्च छ नि, यो खर्च चाहिँ देशमा उठ्ने कुल राजस्वभन्दा बढी छ। भनेपछि यही तलब भत्ता खान विदेश भ्रमण गर्नको निम्ति पनि यहाँको राजस्वले नपुगेर विदेशी ऋण र अनुदान भन्ने शीर्षक राखेर यिनीहरू भिख माग्छन्। विकासमा कति पनि छैन। समस्या दोस्रो। त्यसकारणले हामीले उठाउने मुद्दा नेपालको जो हामी ऋण र अनुदानमा हामी जानु नै हुँदैन। नेपालमा जति पनि राजस्व हुन्छ त्यसको 60% विकास र निर्माणमा अलग्गै छुट्याउन जरुरी छ, नत्र नेपाल कहिले पनि उठ्दैन। 60% यहाँ त विकासको नाममा बजेटै छैन। त्यो भिख आयो भने विकासको नाममा मान्छेलाई अल्मल्याउने हो, त्यो ऋण र अनुदानमा छैन। यहाँ मैले भने नि पैसा किन छैन भन्छ भने, पैसा किन छैन भन्छ भने जो राजस्व हुन्छ उठ्ने नेपालमा करसर भन्सार, अन्तर्राष्ट्रिय राष्ट्रिय भन्सार, त्योभन्दा बढी सामान्य खर्च छ, अथवा सामान्य खर्च भनेको त्यो फाल्तु खर्च, तलब भत्ता आदि इत्यादि, माने त्यो खान त विदेशीको चाहिँ ऋण र अनुदान खोज्नुपर्छ। यी अहिले चुनाव गराउनुको निम्ति भिखै माग्ने उनीहरू। भनेपछि दोस्रो ठुलो समस्या बजेट नीति। र अब यो 60% बजेट विकास निर्माणमा लगानी गर्ने कुरा चाहिँ तपाईँको नउठ्दासम्म त्यो आन्दोलनको कुनै अर्थ मैले देख्दिनँ। तेस्रो समस्या विकास र सार्वभौमिकताका बाधकका रूपमा आएका सन्धि सम्झौता। अब मैले यहाँलाई धेरै पटक भने, जस्तो यहाँ विकास भएन, ओलीले गरेन, उसले देउवाले गरेन, उसले गरेन भन्छन्, सबै गलत कुरा हो, भ्रम कुरा हो। यिनले विकास नगरेर भएको होइन, यिनीहरूले विकास गर्न पाउँदैनन्। सन्धि सम्झौता छन्। सन्धि सम्झौता के छन् मैले बारम्बार भनेको, जस्तो राज्यले आफ्नो स्वदेशी उत्पादन निर्माणलाई संरक्षण दिन पाउँदैन, त्यो छ। किन यिनीहरूले खुला बजार अर्थतन्त्रको नीति अपनाएका छन्। स्वदेशी अर्थतन्त्रलाई संरक्षण दिन पाइन्न, सार्वजनिक क्षेत्रमा राज्यले लगानी गर्न पाइन्न, अथवा शिक्षा, स्वास्थ्य, खानेपानी आम मान्छेलाई राज्यले उपलब्ध गराउन पाइन्न। अब त्यसपछि अनि चाहिँ तपाईँको अब त्यो खुला बजार अर्थतन्त्रले के हुन्छ भने साम्राज्यवादीहरू, माफियाहरूलाई जहाँ जहाँ आवश्यक पर्छ राज्यले त्यहाँ मात्रै लगानी गर्छ, हैन। जस्तो भौतिक पूर्वाधार भन्छ, यहाँ बाटोघाटोमा मात्रै लगानी हुन्छ, पुल पुलेछ केही पनि हुँदैन, उत्पादन निर्माण केही पनि हुँदैन। त्यो त नेपालीहरूलाई चाहिएको, विदेशीलाई नेपालमा उत्पादन निर्माण चाहिएको छैन, विदेशीलाई आफ्ना माल पठाउने बाटो चाहिएको छ, अथवा चाहिँ तस्कर माफियाहरू नेपाल आउने अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिएको छ अहिले यति बेला, अथवा चाहिँ उनलाई चाहिँ तपाईँको पुल पुलेसा चाहिएको छ। यो छ। यस्ता खालका थुप्रै सन्धि सम्झौता छन् जुन सन्धि सम्झौताले नेपालको विकास पनि हुन दिँदैनन् र सार्वभौम सत्ता पनि पुरा हुन दिँदैनन्। जस्तो एनजिओहरू, हैन, जस्तो नवोदारवाद खुला बजार अर्थतन्त्र अपनाएपछि एनजिओ प्रणाली सुरु भयो र शासन एनजिओहरूले चलाइरहेका छन् पूर्ण रूपमा। देश सार्वभौम छैन, यो भ्रम हो।
नेपाल मात्र होइन, नेपाल जस्ता संसारका कुनै पनि देश सार्वभौम छैनन्। त्यसकै कारण हो ऊ जर्जियामा चाहिँ तपाईँको एक वर्षदेखि आगो बलेको छ, एनजिओहरूले आगो बालेका छन्। त्यसैको नतिजा हो जेनजी आन्दोलन। एनजिओ सत्ता उनले आफूले भने जस्तो भएन भने यही हो उनले गर्ने। बङ्गलादेश जे गरे, नेपाल जे गरे, जर्जियामा जे गर्न कोसिस गरे, त्यो मात्र होइन, सर्बियामा गरे, हङ्गेरीमा गरे, होइन, विदेशीहरूले खेल्न पाएनन् पर्दा पछाडि भने एनजिओलाई अगाडि सार्छन्। त यस्ता सन्धि सम्झौता अन्त्य नगरिकन यहाँ केही गर्न सक्ने अवस्था छैन। चौथो, एनजिओ आइएनजिओ र विदेशी दूतावासहरूको शासन, सिधा शासन। नेपालको तपाईँहरू पनि सोध्नुहोस्, आफू पनि कोसिस गर्नुपर्छ, कुनै पनि मन्त्रालयको एउटा पनि नीति, नेपालको कुनै पनि क्षेत्रको एउटा पनि नीति यहाँको मान्छेले बनाउँदैन, बनाउने एनजिओले हो। जस्तो तब अस्ति म बर्दिया गएको थिएँ, एउटा कुरा सुनाउँछु। बर्दियामा अहिले एकजना वडाध्यक्ष हुनुहुन्छ, म उहाँको नाम लिएन, एउटा कुनै प्रोजेक्ट चलेको छ, एउटा चाहिँ पालिकामा एउटा कुनै चाहिँ प्रोजेक्ट चलेको छ। अब त्यो प्रोजेक्टमा नगरपालिकाले 70% चाहिँ रकम हालेको छ र 30% चाहिँ तपाईँको एउटा एनजिओले हालेको छ अरे। उहाँले मलाई वडाका प्रतिनिधिहरूले मसँग गरेको कुरा 30% एनजिओले हालेको छ। अब त्यहाँ छलफल के भएछ भन्छ भने अब 70% बजेट छ नगरपालिकाको भएपछि होइन, त्यो कामको निम्ति लेखा परीक्षण त नगरपालिकाले गर्नु पर्यो, त्यत्रो बजेट छ, एनजिओले मानेन। लेखा परीक्षण आफूले गर्ने, नगरपालिकालाई त्यो लेखा परीक्षण काम हेर्न नदिने, गर्नै नपाउने, त्यो अड्डी राख्यो, नत्र भने उसले 30% चाहिँ नहाल्ने। अनि त्यो विवाद भयो। त्यो माथि नगरपालिका नबुझेका बिचराहरू, उनलाई सामान्यतः के ज्ञान भयो, यिनी साम्राज्यवादीहरूको नियम के छ भन्छ भने त्यो जस्तो अमेरिकन साम्राज्यवादीले के गर्छ भन्छ भने राष्ट्रसङ्घका निकायमा जसले बढी चाहिँ तपाईँको त्यो आर्थिक सहयोग गरेको हुन्छ उसको चाहिँ सबै ठाउँमा त्यही अनुपातमा साझेदारी हुन्छ, शक्ति हुन्छ। अमेरिकाले त्यही गरिरहेछ। अमेरिकाले राष्ट्रसङ्घलाई आजसम्म खेलाएको कारण त्यही हो, सबैभन्दा बढी बजेट दिने अमेरिका, अनि त्यही बजेट दिएको चाहिँ कारण देखाएर सबैभन्दा बढी उसलाई प्रभावित पार्ने पनि अमेरिका। कर्मचारीको नियुक्तिदेखि लिएर धेरै ठाउँमा उसको भाग। तर यहाँ के भयो, बर्दिया त्यो एनजिओले मानेन। अनि सिंहदरबारमा कुरो आयो, बढ्दै बढ्दै आउँदाखेरि होइन छोडिदिनुहोस्, यो त नियम हो, त्यो एनजिओले गर्छन् भन्ने जवाब दिएपछि यस्तो अचम्म छ। उहाँले भन्छ भन्नुभयो 30% मात्रै पैसा हालेको, त्यो पनि लुटी खान्छन्, हाल्ने बहाना मात्रै हो। उसले चाहिँ अडिट गर्छ, लेखा परीक्षण गर्छ। अब उसले अब त्यो 30% हाल्ने हो कि होइन त्यो पनि हामीलाई थाहा हुन्न, हाले भनिदिन्छ भोलि भ्रष्टाचार गरेर। अनि चाहिँ तपाईँको त्यो रकम कसरी खुन्छ त्यो पनि हामीलाई थाहा हुँदैन। अब 70% हेर्ने हामीलाई चाहिँ त्यो प्रोजेक्ट कसरी चल्छ अब हामी अनभिज्ञ छौँ। देश यसरी चलिरहेछ, यसरी चलाइएको छ भन्ने उहाँले भन्नु यथार्थ यही हो। पर्दा पछाडि सबै तिनै एनजिओका मान्छेले चलाउँछन् र विदेशीहरूले पछाडिबाट निर्देशित गरेको हुन्छ। यहाँको मान्छेको जनप्रतिनिधि न चाहिँ तपाईँको कर्मचारी, यही हो। त्यो वडाहरूको वडा सदस्यहरूले जो मसँग भने अध्यक्षहरूले हालत यही हो, पार्टीहरूको हालत पनि यही हो र यिनी बारबराहरूको हालत पनि यही हो। अनि यिनी सन्धि सम्झौता जस्तो एनजिओ आइएनजिओ यिनी सबै खारेज नगरिकन, यहाँबाट ननिकालिकन र विदेशी दूतावासहरू जो कूटनीतिक मर्यादामा बस्छन् तिनी बन्द नगरिकन नेपालको यो समस्या समाधान हुँदैन। एकदम छाडा भइसकेका छन्, मानव उनीहरू बिल्कुल चाहिँ कानुन हिसाबले बसेका छन्। अब त कानुनी आधार पनि उनीहरूले बनाइसके। पाँचौँ चाहिँ खुला सिमाना। यो अहिले फेरि धमाधम रोहिङ्गा। अहिले मलाई लाग्छ त्यो नेपालीहरूलाई थाहा छैन, यिनले तथ्याङ्क भन्दैनन्, सत्तामा बस्ने अपराधीहरू मिलेका छन्, तथ्याङ्क भन्दैनन्। हजारौँ विदेशी लगाइसकेका छन् र इन्डियाले जति पनि अपराध गर्छ गराउँछ सबै खुला सिमानाबाट गराउँछ। त्यसको तुरन्त त्यसलाई बन्द नगरिकन नेपालको यो सङ्कट कहिले पनि हल हुँदैन। यो अस्थिरताको सङ्कट, शान्तिको सङ्कट, अराजकताको सङ्कट, हिंसा, तोडफोड, आगजनी, लुटपाट अथवा चाहिँ तपाईँको यावत खालका आतङ्कवादी भन्छन् यिनीहरू, जम्मै समस्या त्यही खुला सिमानाबाट आइरहेछ। जनसङ्ख्या अतिक्रमण, मैले भने सारा विदेशीले नेपाल भरिसकेको छ। अब यसलाई हामीले गम्भीरता लिएनौँ भने यो भूमिमा थोरै नेपालीहरू शरणार्थी भएर बस्नेवाला छन् भोलि। एउटा त्यो मलाई लाग्छ त्यो 15 वर्ष लाग्ने छैन। यदि यस्तै स्थिति रह्यो, विश्व यस्तै रह्यो, नेपाल यस्तै रह्यो भने नेपाली बाँकी यहाँ बचेका मान्छेहरू डराई डराई विदेशीका अगाडि शरणार्थी भएर बाँच्नुपर्ने अवस्था 15 वर्षभित्र आउँछ, हेरिराख्नुला। यत्रो डरलाग्दो एउटा समस्याका रूपमा सिर्जना गरिसकेका छन् यिनी हत्यारा अपराधीहरू र अहिले पनि दिइरहेका छन्। यिनी हामी विकल्प हौँ भन्ने, हामी दलका सट्टामा चाहिँ तपाईँको राम्रो शासन दिन्छौँ भने यिनी घोडाहरू, यिनी गधाहरूले अझ तीव्र रूपमा त्यो विदेशीलाई नागरिकता दिइरहेको छ। बेरोजगारी र विदेश पलायन, देशमा युवै छैन। तपाईँ के को चाहिँ सर्वदलीय सरकार बनाई के गर्नुहुन्छ? मन्त्री खारी के गर्नुहुन्छ? न देशमा युवा छ, न युवालाई ल्याउने कुरा कोही गर्छ। फर्काएर रोजगारी दिने, किन विकास भए रोजगारी हुने हो। विकास यिनको चाहिँ खुला बजार अर्थतन्त्रको चाहिँ नीतिले विकास हुन दिँदैन, लगानी पनि गर्न दिँदैन, नभए रोजगारी हुँदैन, रोजगारी नभएपछि मान्छे विदेश जान्छ। यो त चक्र हो, एउटा चक्र हो यो। अनि चाहिँ तपाईँको हुँदाहुँदा यी बारबराले भने देख्नु भएन, बारबराकी प्रधानमन्त्रीले अब यिनका निम्ति मराए, उक्साएर चाहिँ युवाहरू मराए, अनि मारिएका युवाका परिवारलाई निःशुल्क विदेश पठाइन्छ अरे। कस्तो अपराधी भाषा हो, होइन? देशमा बस, हामी रोजगारी दिन्छौँ, पढाउँछौँ, शिक्षा स्वास्थ्यको जिम्मा लिन्छौँ, होइन, निःशुल्क विदेश पठाइन्छौँ, विदेश जाऊ। आफ्ना निम्ति कसैका सन्तान मराएर यिनी अपराधीहरूले, माने कुन स्तरको अपराधी तत्त्व हो यो यहाँको, त्यसलाई यिनको भाषाबाट बुझ्न जरुरी छ। बेरोजगारी र विदेश पलायन अर्को समस्या। सभ्यता संस्कृति र परम्परागत सामाजिक मूल्यहरूमाथि हमला यो देखिराख्नु भएको छ। आम रूपमा जबरजस्ती पश्चिमाहरू मिसनरीहरू एकदम नाङ्गो रूपमा अहिले चाहिँ एकदम नाङ्गो रूपमा हमला गरेर अगाडि बढिसकेको स्थिति छ। त्यसपछि अनुत्तरदायी लुटेरा व्यवस्था, होइन, मैले भने जस्तो न यसले जनताको सुरक्षाको ग्यारेन्टी लिन्छ, न जनताको हितको ग्यारेन्टी लिन्छ, न अब यहाँका मान्छेको उत्पादनदेखि लिएर कुनै चिजलाई यसले संरक्षण दिन्छ। बिल्कुल लुटी खाने व्यवस्था, लुटेरा अपराधीहरूको ग्याङ, युद्ध सरदारहरूको ग्याङ। यो ग्याङको काम भनेको लुटी खाने हो, नागरिकले तिरेको कर लुटी खाने, अरू केही पनि नगर्ने। उत्तरदायी कसैप्रति पनि छैन, न देशप्रति, देश विदेशी र एनजिओ चलाइरहेछ त्यसप्रति उत्तरदायित्व पनि छैन। नेपालीको हालत यो छ, त्यसप्रति उत्तरदायित्व पनि छैन। त्यसपछि दशौं समस्या नेपालको समस्या, यहाँका हत्याकाण्डहरू। यी नसुल्झिकन नेपालको सङ्कट हल हुनेवाला छैन। नेपाल हामीले जो देखिरहेका छौँ यसको जरो जस्तो दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्ध, कमसेकम यो तिनवटा अपराध कसले गरायो यसको चाहिँ तपाईँको उद्घाटन नभइकन यो सङ्कटमा को को जोडिएका छन्, को को अपराधी हुन्, यो कुरो चाहिँ बुझिँदैन। त्यसकारणले यिनी घटनाहरूको छानबिन हुनैपर्छ। र 11औं मैले देखेको नव औपनिवेशिकता र आयातितपना, किर्ते सुगौली सन्धिपछि विदेशीले थोपरेको नव औपनिवेशिकता अथवा अनि त्यसपछि 7 सालपछि आयात गरिएका विचार, दृष्टिकोण, व्यवस्था र कथित मूल्य मान्यता, यिनी चिजको अन्त्य नभइकन नेपालको सङ्कटको समाधान हुँदैन। म अन्त्यमा एकचोटि दोहोऱ्याउँछु, समस्या के हुन् त्यसका। पहिलो कुरो भ्रष्टाचार, दोस्रो कुरो लुटेर खाने बजेट, विकास बजेट होइन, लुटेर खाने बजेट। तेस्रो कुरो विकास र सम्प्रभुताका बाधक विदेशीसँग भएका सन्धि सम्झौता। चौथो एनजिओ आइएनजिओ र विदेशी दूतावासहरूको शासन। पाँचौं खुला सिमाना। छैठौं जनसङ्ख्या अतिक्रमण, विदेशीहरूको जनसङ्ख्या अतिक्रमण। सातौं बेरोजगारी र नागरिकहरूको विदेश पलायन। आठौं सभ्यता र संस्कृति र सामाजिक मूल्यहरूमाथि हमला। नौ के अरे चाहिँ नवौं अनुत्तरदायी लुटेरा व्यवस्था, कसैप्रति उत्तरदायित्व नलिने व्यवस्था। 10 हत्याकाण्डहरूको तपाईँको दण्डहीन हत्याकाण्डहरू र 11औं कृत्य सुगौली सन्धिपछिको नव औपनिवेशिकता, जसले हाम्रो राज्य प्रणालीलाई स्वाधीन बन्न दिएको छैन, यहाँको मान्छेले चलाउन सकिरहेको छैन र आयातितपना, बाहिरबाट आयात गरेका फाल्तु चिजहरू जसले हाम्रो नेपाल चिनेनन्, हामी नेपाली चिनेनन्, यो सङ्कट आयो। त यिनी चिजहरूलाई सम्बोधन गर्ने कुरा कोही कसैको मुखमा यो सुन्नु तपाईँहरू। यहाँ चाहिँ पढे लेखेको हुँ भन्ने, अहिले त जेनजी भन्ने के के नहो भन्ने आएका छन्, कसैको मुखबाट यो सुनिन्न। किन सुनिन्न भन्छ भने एक थरी छन् पढेको हुँ भन्छन्, ठुलो चाहिँ तपाईँको विद्वान हुँ जस्तो गर्छन्, बुझेका केही पनि छैनन्। बुझ्नु त पर्यो, समस्या कहाँ छ त्यो त अध्ययन गर्नु पर्यो। किताब विदेशीले लेखिदिएको किताब भट्ट्याएर त बुझ्ने त हुँदैन मान्छे, होइन? बुझेको पनि छैन, बुझ्ने बाटोमा पनि जाँदैन, धेरै अहङ्कारी भइसक्यो यहाँको मान्छे, बुझ्ने प्रयासै पनि गर्दैन। मानौ ऊ पर्फेक्ट म्यान हो, पूर्ण मानव हो, उसलाई बुझ्नै पर्दैन, त्यस्तो मानसिकता छ। र दोस्रो छन् प्रयोग भएकाहरू, यिनै जेनजी भनिनेहरू, अरू अपराधी छोडिदेऊ, यिनी वैकल्पिक पार्टी बनाउन लागेका यिनी अपराधी छोडिदेऊ, होइन? अब यिनीहरू कस्तो छ भन्छ भने यिनी जेनजी भन्ने पनि फेरि चाहिँ अलिकति पैसा यताउतिबाट कसैबाट चाहिँ चलिरहेका छन्। त्यस कारणले शक्ति साझेदारीको मात्रै जसले कुरा गरिरहेछ, यिनीबाट होसियार हुन जरुरी छ नेपालीहरू। यदि अब लड्ने हो भने यिनीसँग अब लड्ने एक थरी अपराधी र अर्को थरी बेइमान जालीहरू, भोका र्याल जम्मा गरेर बसेका मन्त्रीको निम्ति यिनीसँग लड्ने हो भने अब समस्यामा चाहिँ वास्तविक समस्यामा जान जरुरी छ। अब चाहिँ यहाँ तीन खालका समस्या देख्छु मैले नेपालीहरूले। एउटा त यिनी हाम्रा 11वटा मूलभूत समस्या भने, अब प्रकृति हेर्दाखेरि जस्तो एक थरी समस्या छन् नेपाल र नेपाली नागरिकहरूका वास्तविक समस्या। मैले यहाँहरूलाई सबै भने 11वटा भने, यिनी मूल मूल मात्रै हुन्, 11 पनि समस्या यति हुन् भन्ने होइन। एउटा यो देश र यो देशका नागरिकहरूसँग उनको जिन्दगीसँग जोडिएका समस्याको एउटा प्रकृति त्यस्तो छ। हाम्रो दोस्रो समस्या के भन्छ भने साम्राज्यवादीहरूले स्थापित गरेको भाष्यसँग लड्ने समस्या, यो पनि समस्या छ। समस्या के छ? भाष्य भने के? उनले दिएको परिभाषा, उनले दिएको अर्थ। जस्तो यहाँ मान्छे कहाँ कुदिरहेछ, यो त लोकतन्त्र हो, ओहो, लोकतन्त्रको विकल्प लोकतन्त्र, दलको विकल्प दल, अथवा चाहिँ दलको विकल्प अर्को वैकल्पिक दल, होइन? तर साम्राज्यवादले कहाँ घुमाइरहेछ, केही चाहिँ यिनी अबुझहरू अथवा दलालहरू, एजेन्टहरूलाई प्रयोग गरेर भनेपछि यिनको विकल्प यिनकै हो अरे, अथवा त्यो साम्राज्यवादी शक्तिले जो सत्तामा राखेको छ त्यसको विकल्प अर्को गुन्डा, उसले पर्दाभित्र राखेको अर्को गुन्डा। अनि लोकतन्त्र रे, चुनाव जितेर ओलीलाई प्रधानमन्त्री बनाउनु पनि लोकतन्त्र रे, अनि ओलीलाई जेनजी भनेर सिंहदरबार अर्को लगाएर तै तपाईँको फ्याँकिदिनु पनि लोकतन्त्र रे, त्यो क्रान्तिकारी लोकतन्त्र। अनि यिनी घटनाहरूलाई हामी लोकतन्त्र भनिरहेका छौँ। भाष्य नेपाल रसातलमा पुगिसक्यो, यिनको भाष्य के छ? नेपालको विकास भएर 5.6%, 6.7% विकास भइरहेछ अरे। संसारको अत्यन्तै उच्च आर्थिक वृद्धि दर भएको देशमा गणना गर्छन् यिनीहरू। यिनको भाष्य, यो भाष्यलाई तोड्न हामी सकेनौँ भने हामी कहाँ पुग्छौँ? यिनको स्यालहुइया, यिनको प्रोपोगन्डा, ऊ आज के भनिरहेको छन्? यिनी कस्ता छन्? यिनी माफिया, नवोदारवादी, जर्ज सोरोसहरूले लगानी गर्ने पत्रिका र तिनले प्रशिक्षण दिएका पत्रकार कस्ता हुन्छन् भन्ने कुरो यहाँ हेर्नुपर्छ। ऊ अमेरिकामा अहिले त्यो के अरे चाहिँ जासुसी संस्था प्रमुख छन् ट्रम्प कि तुलसी गब्बार्ड भन्ने, उनले के भने अस्ति अहिले चाहिँ त्यो राइटर भन्ने जो समाचार एजेन्सी छ उसको मुख्य धन्दा भनेकै कुप्रचार, उनको आरोप हो कुप्रचार पेसामा लागेका छ। राइटर जस्तो समाचार संस्था धन्दामा छ यो। अनि यिनले भन्छन् प्रेस स्वतन्त्रता, निष्पक्ष सूचना, त्यही पछि कुदौँ, त्यही भाषिका पछि कुदौँ, के सूचना दिएछन्? तपाईँ अनुमान गर्नुहोस्, यहाँको मिडियाले, मैले भाष्यको कुरा गर्छु, मिडिया स्वतन्त्रता भन्छन्, अब व्यक्ति स्वतन्त्र, यहाँको मिडियाले नेपालको वास्तविक समस्या एउटा समस्या कहिले लेख्यो? तपाईँले हेर्नुहोस्, एउटा समस्या कहिले लेख्यो? के लेखेको छ यहाँ? तपाईँ मिडियामा हेर्नुहोस्, बाल्य र रविको चाहिँ भेटदेखि उत्साही सबै जेनजी एक ठाउँमा आउँदै आम नेपालीहरूले अब विकल्प बन्ने भयो भन्ने आशा गर्न थाले। भाष्य कता लग्दैछन् उनीहरू? नेपालको समस्यामा बोल्दैनन्, सिंहदरबार जलाउनेहरूको कुरै गर्दैनन्। यहाँ त्यो योजना यत्रो छरपष्ट अमेरिकनहरू बोले, त्यो सूचनाहरू रिपोर्टहरू चुहिएपछि समाचार बनाउने अमेरिकन बोले, तर यहाँको अपराधी बोलेन। यो माटोको अनाज खाने हत्यारा अपराधी बोलेन, अमेरिकन बोल्यो।
यिनको भाष्यका पछि लागेर हामी कहाँ जान्छौँ? दोस्रो समस्या। तेस्रो समस्या, हाम्रो आफ्नो पनको व्यवस्था प्रणालीमा अब हामी जानुपर्छ। यो सर्वपक्षीय सरकार, जेनजी सरकार वा भोलि अर्को बहाना बनाउँछन्, यस्ता फाल्तु कुराका पछि लागेर नेपाली काम लाग्दैन। यो सबै अन्त्य हुन जरुरी छ। दलीयता अथवा चाहिँ मैले भन्छु नि साम्राज्यवादीहरूको चाहिँ तपाईँको एनजिओ आइएनजिओ शासन प्रणाली, यो सबै अन्त्य हुन जरुरी छ। नेपाली पनि यिनका विचार, यिनका लोकतन्त्र, यिनका मानवाधिकार, यिनका स्वतन्त्रता जति पनि पाखण्ड छन् यिनलाई जरैबाट मेटाएर हामी आफूलाई चाहिएको चिज हामीले स्थापित गरेर जाने हो। र अब हामी केमा लाग्नु हुँदैन हुन्छ भने, मैले एक कालखण्ड सुन्यो 12 बुँदे समझदारीको बेला यहाँ चाहिँ 12 जना मान्छे निस्क्यो, मैले गराएँ भन्ने, यिनले गराएको रे। पुष्पकमल मैले गराएँ भन्छन्, नारायण काजी मैले गराएँ, म नभए हुन्थेन भने, माधव नेपालले मैले गराएको हो भने, काङ्ग्रेस भन्छन् गिरिजाले गराए, गिरिजाले नगराए भए कहाँ सम्भव हुन्थ्यो। अब त्यो हुँदै हुँदै अझ चाहिँ पत्याउँदै माने हाँसो लाग्ने मान्छेहरूले पनि मैले गराउँ भने यिनी पागलहरूको झुन्ड हो। यो पागलहरूको एउटा झुन्ड हो। त्यो मालिकले के गराउँछ भन्छ भने, एउटा त यिनको महत्वाकांक्षा, अर्को मालिकको रणनीति कस्तो हुन्छ भने आफूले गराएको कुरो नखुलोस् भनेर यस्ता थुप्रै दलालहरूलाई चाहिँ बयान गर्न लगाउँछ। अब त्यो त मान्छे त भ्रमित हुने भयो नि त, यसले गरा अब यसले भन्छ उसले भन्छ कसले हो कसले हो भन्ने भयो। अनि त्यसपछि जेनजी आन्दोलन हामीले गरायौँ भने यस्तै पागलहरूको अर्को एउटा झुन्ड, प्रजातन्त्र हामीले ल्यायौँ भने पागलहरूको अर्को झुन्ड थियो। यस्ता झुन्डहरूको पछि लाग्नु हुँदैन। यिनका सबै परिवर्तन कसले गरिदिन्छ सबै छरपष्ट भइसकेको छ। यो लुकेको विषय पनि होइन। जेनजीको त झन् थोरै समयमा सबै पर्दाफास भइसकेको छ। अब वास्तविक लडाइँतिर नेपाली जानुपर्छ। त्यसको निम्ति साथ दिनुको निम्ति यहाँहरू सबै तयारी अवस्थामा रहनुपर्छ भन्ने चाहिँ मेरो सबैसँग अनुरोध छ।